साथीहरू नमस्कार, म जमिन। मुभी एक्सप्लेनेसन सुरु गर्नुभन्दा अगाडि प्लिज मेरो भिडियोलाई लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसले गर्दा मलाई मोटिभेसन मिल्छ। अब लागौँ एक्सप्लेनेसनतर्फ। फिल्मको सुरुवातमा एउटा प्रिन्सेसलाई सुतिरहेको देखाउँछ। त्यही बेला उसको निन्द्रा खुल्छ। उसको हात चेनले बाँधेको हुन्छ। उसलाई महलमा कसैले कब्जा गरेको हुन्छ र उसलाई बेहोस गरेर महलको सबैभन्दा अग्लो टावरमा कैद गरेको हुन्छ। अब त्यहाँ दुईजना गार्ड आउँछन् र उसलाई चेक गर्छन्। एउटा गार्ड उसको नजिक आउँदा उसले आफ्नो चेनले एट्याक गर्छ र हातको चेन निकाल्छ र आफ्नो हेयर पिनले आँखामा घोचेर मार्छ। त्यसैगरी अर्कोलाई झ्यालबाट किक गरेर बाहिर समुद्रमा फालिदिन्छ। त्यहाँ उनीहरूको फाइटको आवाज सुनेर एउटा गार्ड भित्र आउँछ। त्यस गार्डलाई पनि उसले एउटा ठुलो ह्यामरले हानेर मारिदिन्छ। त्यसपछि ऊ बाहिर झ्यालबाट हेर्छ, तब तल जुलियस भन्ने मान्छेले राजा, रानी र प्रिन्सेसको बहिनी भोइलेटलाई बन्दी बनाएर राखेको हुन्छ। यो देखेर प्रिन्सेस डराउँछ र आफैलाई दोषी सम्झन्छ। अब हामीलाई केही टाइम अगाडिको सिन देखाइन्छ जहाँ प्रिन्सेस र जुलियसको बिहे हुन लागेको हुन्छ। खासमा राजाको छोरा हुँदैन जसले राजाको मृत्युपछि राज्य सम्हाल्न सकोस्। त्यसैले उसले आफ्नो छोरी प्रिन्सेसको बिहे जुलियससँग गरिदिन लागेको हुन्छ ताकि जुलियस अर्को राजा बन्न सकोस्। तर प्रिन्सेस जुलियसलाई मन पराउँदैन, त्यसकारण उसले यो बिहे गर्न मान्दैन र त्यहाँबाट निस्कन्छ। यसैको रिसमा जुलियसले महलमा हमला गरेर सबैलाई बन्दी बनाएको हुन्छ। अब उसले राजा बन्नलाई प्रिन्सेससँग जबरजस्ती बिहे गर्न चाहेको हुन्छ। सिन सिफ्ट हुन्छ प्रिन्सेस कहाँ। प्रिन्सेस लुकीछिपी अगाडि बढिरहेको हुन्छ। ऊ यता वासरुममा लुकिरहेको हुन्छ। तब एउटा ज्याङ्गो मान्छे त्यहाँ आइपुग्छ। त्यो देखेर प्रिन्सेस पानीमा लुक्छ। त्यो सिपाहीले हेभी हेलमेट लगाएको हुन्छ, प्रिन्सेसलाई देख्दैन। त्यो सिपाही त्यहाँबाट गइसकेपछि प्रिन्सेस बाहिर निस्कन्छ। तब उसलाई त्यही हेलमेट लाएको ज्याङ्गो मान्छेले भेट्छ र प्रिन्सेसलाई पक्रन खोज्छ। तर प्रिन्सेस त्यो सिपाहीको माथि चढ्छ र उसको हेलमेट निकालेर उसको सिङ भएको हेलमेटले नै प्रहार गरेर मारिदिन्छ। यसको साथै हामीलाई पास्टको फ्ल्यासब्याक सिन देखाउँछ। बच्चामा प्रिन्सेसलाई लेन भन्ने केटीले युद्धकला सिकाउँदै हुन्छ। उसलाई रानीले ट्रेन गर्नु भनेर भनेको हुन्छ। साथै रानीले उनीहरूलाई यो ट्रेनिङको बारेमा राजालाई नभन्नु भनेको हुन्छ। अब प्रेजेन्टमा जब प्रिन्सेस अगाडि बढ्छ तब फेरि केही सिपाहीहरू आइपुग्छन्। ती सिपाहीहरूलाई पनि बडो बहादुरीका साथ प्रिन्सेसले मारिदिन्छ। त्यसपछि ऊ वालमा चढेर अर्को रुममा जान्छ, जुन रुम उसको आफ्नो पर्सनल रुम हुन्छ। त्यहाँबाट उसले आफ्नो तरबार निकाल्छ। अब तरबार देखेर उसलाई पुरानो कुराहरूको भिजन आउँछ जब लेन उसलाई तरबारबाजी सिकाउँदै हुन्छ। त्यहाँ लेनको मास्टर लुथर आइपुग्छ। लेन उसलाई अब आज बहादुरीको परीक्षा दिनुपर्छ भन्छ। त्यसको लागि हामी दुवैसँग लड्नुपर्छ भन्छ। यो सुनेर पहिले प्रिन्सेस डराउँछ, तर हिम्मत गरेर बहादुरीका साथ उनीहरूको सामना गर्छ र उनीहरूलाई हराउँछ। प्रिन्सेसको यो फाइटिङ स्किल देखेर लुथर खुसी हुन्छ र उपहारको रूपमा तरबार दिन्छ। यो त्यही तरबार हुन्छ जसलाई लिएर ऊ आफ्नो आमा बुवा यानि कि क्विन र किङलाई बचाउन खुफिया बाटो जाँदै हुन्छ। अर्कोतर्फ जुलियस किङलाई तैँले तेरो छोरी मसँग बिहे गरेर मलाई राजा बनाउने बाचा गरेको थिइस्, तर तेरो छोरीले सारा काम बिगार्यो भन्छ। जसको जवाफमा राजा भन्छ कि त राजा नै बन्न चाहन्छस् भने मिलेर राज्य गरौँ। यो सुनेर जुलियस भन्छ, म आफ्नो सामान कसैसँग बाँड्दिनँ। यता प्रिन्सेसलाई एउटा आर्म्ड सिपाहीले हमला गरेको हुन्छ। प्रिन्सेस पनि उसँग फाइट गरिरहेको हुन्छ, तर फलामको कवच भएको कारण उसलाई मार्न त्यति सजिलो हुँदैन। यसको कारण उसले चलाक गरेर ऊमाथि तेल खनाउँछ र आगो लगाइदिन्छ। यसको कारण त्यो सिपाही तल खस्छ। यो देखेर जुलियस रिसाउँदै सेनापतिलाई भन्छ कि तैँले प्रिन्सेस रुममा बेहोस छ भनेको होइन, त्यसो भए यो कसले गरेको छ त? यदि प्रिन्सेस रुममा छैन भने म तँलाई जिउँदो छोड्ने छैन। यहाँ प्रिन्सेस जेलतिर जाँदै हुन्छ, जहाँ किङ र क्विन र उसको बहिनी भोइलेटलाई बन्दी बनाएको हुन्छ। तब माथि महलमा धेरै सिपाहीहरू उसलाई खोज्दै माथि आउँछन्। यो देखेर प्रिन्सेसले दिमाग लगाउँछ र मोतीको वर्षा गरिदिन्छ। मोतीहरूमा टेकेर सिपाहीहरू चिप्लेर लड्छन्। यसको फाइदा उठाएर प्रिन्सेस त्यहाँबाट भाग्छ, तर सिपाहीहरूले फेरि उसलाई घेर्छन्। यो देखेर प्रिन्सेसले एउटा सिपाहीलाई पक्रेर उसँगै तल हाम फाल्छ। यसरी खस्दा त्यो सिपाही मर्छ, तर भाग्यले प्रिन्सेस बाँच्छ। फेरि त्यहाँ सिपाहीहरू आउन थाल्छन्। अब धेरै सिपाहीहरू देखेर ऊ झ्यालबाट हाम फालेर पर्दामा झुन्डिन्छ। त्यही पर्दामा झुन्डिएर ऊ अर्को रुममा हाम फाल्छ। अब अर्को रुममा आएर प्रिन्सेस आफ्नो घाउमा पट्टी बाँध्न थाल्छ। यही समयमा ऊ पुरानो कुरा याद गर्न थाल्छ, जहाँ राजाले उसलाई कोही छोरा नभएको कारण अर्को राजाको लागि भए पनि उसलाई बिहे गर्न फोर्स गरिरहेको हुन्छ। राजाले प्रिन्सेसको बिहे जुलियससँग गराउन खोजिरहेको हुन्छ, तर प्रिन्सेस राजाको कुरा मान्दैन र भन्छ कि म एक योद्धा हुँ, कुनै राजाको जरुरत छैन, म यो राज्य सम्हाल्न सक्छु। तब राजा उसलाई भन्छ कि मैले त तँलाई समझदार सम्झेको थिएँ, तर तँलाई जिम्मेवारी भनेको थाहा नै छैन रहेछ। यदि थाहा भएको भए जुलियससँग बिहे गर्थिस्। यति भनेर राजा त्यहाँबाट निस्किन्छ। अब सिन सिफ्ट हुन्छ प्रेजेन्टमा। ऊ लुकिरहेको ठाउँमा बाहिर कोही आएको महसुस गर्छ र हमला गर्छ, तर त्यो कोही सिपाही नभएर लेन हुन्छ। अब लेन उसको घाउमा औषधि लगाउँछ। यही प्रिन्सेसले लेनलाई सोध्छ कि यो सबै कसरी भयो। यसको जवाफमा लेन भन्छ कि रातको समयमा हामीलाई जुलियसको आर्मीले हमला गरेको थियो, त्यसैले सिपाहीहरू तयार थिएनन्। लेन प्रिन्सेसलाई राजा रानी रहेको जेल जानको लागि किचनको बाटो सजिलो हुन्छ पनि भनेर भन्छ। त्यही भएर उनीहरू किचनमा पुग्छन्, तर उनीहरूलाई त्यहाँ पनि सिपाहीहरूले हमला गर्छन् अनि उनीहरू ती सिपाहीहरूसँग फाइट गर्छन् र सबैलाई मारिदिन्छन्। त्यही समय त्यहाँ जुलियसको एसिस्टेन्ट मोहिरा आइपुग्छ र प्रिन्सेसमाथि भारी पर्न थाल्छ। यो देखेर लेन प्रिन्सेसलाई भन्छ कि तिमी जेलमा गएर सबैलाई बचाऊ, म यसलाई रोक्छु। त्यसपछि प्रिन्सेस टनलबाट जेलतिर जान्छ। त्यहाँ सिपाहीहरू रक्सी पिइरहेका हुन्छन्। प्रिन्सेसलाई प्यास लागेकोले उनीहरूको रक्सी पिउँछ। तब सिपाहीहरू प्रिन्सेसलाई हमला गर्न थाल्छन्। प्रिन्सेसले राजाकै अगाडि सबै सिपाहीहरूलाई मार्छ। प्रिन्सेसको लडाइँ देखेर राजा चकित पर्छ। जब उनीहरू त्यहाँबाट निस्केर बाहिर जान लागेका हुन्छन्, अरू सिपाहीहरू आएर प्रिन्सेसलाई हमला गर्छ र प्रिन्सेस बेहोस हुन्छ। अब जब प्रिन्सेसलाई होस आउँछ, त्यहाँ उसको परिवार र लेनलाई बन्दी बनाएको देखिन्छ। जुलियस भन्छ कि यसको कारण त नै होस्, त जस्तो राम्री केटी महारानी पो बन्नुपर्ने। यो सुनेर प्रिन्सेस उसलाई म तसँग कहिल्यै बिहे गर्दिनँ, गरे भने पनि मारिदिन्छु भनेर भन्छ। यो सुनेर जुलियट प्रिन्सेसलाई भन्छ, त्यसो भए तेरो जरुरत छैन, अब म तँलाई मारेर तेरो बहिनी भोइलेटसँग बिहे गर्छु। यो सुनेर प्रिन्सेसलाई रिस उठ्छ र मोयरालाई हमला गर्छ। लेनले आफूलाई छुट्याएर भोइलेटलाई लिएर जान्छ। यो देखेर जुलियसले सिपाहीहरूलाई प्रिन्सेसलाई समुद्रमा फ्याल्न लगाउँछ। प्रिन्सेस पानीमा फालिन्छ र डुब्न थाल्छ। तब उसलाई पास्टको भिजन आउँछ, जसले गर्दा उसलाई हिम्मत आउँछ र आफ्नो हात छुट्याएर पानी बाहिर निस्कन्छ र फेरि महलभित्र छिर्छ। जब ऊ महलभित्र छिर्छ, एउटा सिपाही आएर उसलाई रोक्न खोज्छ, तर उसको माथि भोइलेटले एउटा कवच लगाएको गह्रौँ मूर्ति खसाइदिन्छ। त्यो मूर्तिले थिचिएर त्यो सिपाही मर्छ। उसलाई देखेर प्रिन्सेस खुसी हुन्छ। त्यसपछि उनीहरू हतियार भएको कोठामा आउँछन्। त्यहाँ उनीहरू हतियार र कवच लगाएर लड्नको लागि तयार हुन्छन्। जानुभन्दा पहिले प्रिन्सेसले भोइलेटलाई तिमी यतै लुकेर बस्नु, कसैको अगाडि नआउनु भनेर भन्छ। त्यही चर्चमा जुलियसले फादरलाई बोलाएको हुन्छ ताकि भोइलेटसँग जबरजस्ती बिहे गर्न सकोस्। त्यही चर्चको बाहिर लेन र प्रिन्सेस सिपाहीहरूसँग लडिरहेका हुन्छन्। यो देखेर जुलियसले सबै सिपाहीहरूलाई पठाउँछ र हमला गर्न लगाउँछ। लेन र प्रिन्सेस सबैसँग बहादुरीका साथ लड्छन् र सबैलाई मार्छन्। त्यही भोइलेट लुकेर आउँछ र सबैको हात खोलिदिन्छ। तब जुलियस भोइलेटलाई समाउँछ। यो देखेर प्रिन्सेस डराउँछ। अब जुलियस फादरलाई भोइलेटसँग मेरो बिहे गर्दे भन्छ। तब लेन आएर त्यो बिहे रोकाउँछ र सिपाहीहरूसँग लड्न थाल्छ। यता लुथर पनि सिपाहीहरूसँग लड्न थाल्छ। प्रिन्सेस जब सबै सिपाहीहरूलाई मारेर भित्र आउन खोज्छ, उसको अगाडि मोहिरा आइपुग्छ र उसलाई रोक्न खोज्छ। भित्र जब किङ भोइलेटलाई जुलियसबाट छुटाउन जान्छ, जुलियस उसलाई तरबारले हमला गर्छ। यसले गर्दा राजा घाइते हुन्छ। तब लेन जुलियसलाई हमला गर्छ। बाहिर मोहिरा र प्रिन्सेसको पनि लडाइँ भइरहेको हुन्छ। अन्तमा प्रिन्सेसले मोहिरालाई उसकै कोर्राले फाँसीमा झुन्ड्याएर मार्छ। भित्र जब लेन सिपाहीहरूसँग फाइट गरिरहेको हुन्छ, जुलियसले पछाडिबाट उसलाई तरबारले हमला गर्छ। यो देखेर प्रिन्सेस स्याड हुन्छ। लुथर लेनलाई लिएर त्यहाँबाट जान्छ। राजा जब प्रिन्सेसलाई उदास देख्छ, ऊ भन्न थाल्छ, तैँले यो राज्यलाई गलत हातमा जानबाट रोक्नुपर्छ। प्रिन्सेसलाई हिम्मत आउँछ र जुलियससँग लड्न थाल्छ, तर जुलियस प्रिन्सेसलाई हराइरहेको हुन्छ अनि उसलाई सबैको सामु ल्याएर मार्न खोज्छ। उसलाई सबैको अगाडि बेइज्जत गर्दै भन्छ कि यही तिमीहरूको प्रिन्सेस हो जो रानी बन्न चाहन्छ, तर अब यो मेरो खुट्टामा झुक्छ।
यसैले केटीहरूले ठुलो सपना देख्नु हुँदैन। केटीहरू कहिले केटाको बराबरीमा हुँदैन। राज्यको उत्तराधिकारी केटा मात्र हुन्छ, एउटा केटी कहिल्यै हुँदैन। यति भन्दा भन्दै प्रिन्सेस जुलियसको हातको तरबार खोस्छ र उसको टाउको चुडाइदिन्छ। यो देखेर राजा, रानी र अरू मानिसहरू सबै खुसी हुन्छन्। राजा खुसी भएर प्रिन्सेसको सामु आउँछ र भन्छ, आज मेरो राज्यको उत्तराधिकारी मिल्यो। म सबैको अगाडि भन्छु कि प्रिन्सेस यो राज्य सम्हाल्न योग्य छ। यो सुनेर प्रिन्सेस खुसी हुन्छ। तब त्यहाँ लेन पनि आउँछ जो घाइते भएको थियो। उसलाई जिउँदो देखेर प्रिन्सेस झन खुसी हुन्छ। यही ह्याप्पी इन्डिङको साथ यो मुभी सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, मुभी एक्सप्लेनेसन कस्तो लाग्यो? यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै अर्को मुभी एक्सप्लेनेसन चाँडै नै लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। खुसी रहनुहोस्। जय नेपाल।